मेरो सुझाव हो, किनभने बालेनले ल बढायो अरे, बाटोको फुटपाथ बढायो अरे, त्यहाँ किन सिगौरी खेल्न जानुपर्ने युथ फोर्स र एमाले? मलाई आवश्यक लागेको छैन त्यो ठिक हो जस्तो लाग्दैन मलाई। बालेनले गरेको चिज त्यहाँको जनतालाई मन पर्दैन भने बालेनलाई जनताले नै गोज्ने हो, हामीले गोज्न जाने होइन अर्को पार्टी। अनि त्यस पछाडि हाम्रो महेशजीको त छवि के बन्दै गयो भने उहाँ पनि डनै हो गुन्डै हो भने जस्तो छवि बन्यो नि त उहाँको पनि। हामी सबै तपाईँले आउँदा पनि ए डनहरू गुन्डाहरू हुने युथ फोर्सको भन्ने, अब युथ फोर्सको मान्छे भन्नु चाहिँ विचारशील मान्छे रहेछ भन्ने तपाईँहरूले पार्नुपर्छ होला जस्तो मलाई लाग्छ। अब रिस पनि उठ्न सक्छ फेरि के भन्नु यसले भनेर जस्तो। अहिले ट्रम्प सत्तामा आइसकेपछि अब एलन मस्क भन्ने एउटा एलियन अहिले चम्केको छ। अब केपी ओलीसँग इन्डिया डराउँछ क्या साथी हो, यति कुरा चाहिँ बुझौँ। इन्डियालाई पनि प्रचण्ड भनेको मरिसक्यो, उनको विचार केही पनि छैन, विचार सिचार सबै मरिसक्यो। अब अहिले प्रचण्डको भूत मात्रै घुमिरहेको देख्छु म। प्रचण्ड भनेको जिउँदो मान्छे होइन, प्रचण्ड भनेको विचार सकिएको प्रेत हो भन्ने गरेको छु।
नेपाली पार्टीका अध्यक्ष पुण्यप्रसाद प्रसाई सरलाई पनि अध्यक्ष आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय युवा सङ्घ नेपालका केन्द्रीय उपाध्यक्ष पुष्पराज श्रेष्ठज्यूलाई आतिथ्यता ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी उपाध्यक्ष रमेश तिवारी सरलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। पत्रकार साथीहरू, म ढिला नगरिकन विषयवस्तुमा केन्द्रित भएर आफ्ना धारणा राखिदिनको लागि म सर्वप्रथम सचेत नेपाली पार्टीका अध्यक्ष पुण्यप्रसाद प्रसाईलाई अहिलेको ठुला राजनीतिक दलहरूले सरकार सञ्चालन गरिरहेको, साना राजनीतिक दलमा भएको छटपटी र अहिलेको नेपालको राजनीतिक अवस्थाका विषयमा केन्द्रित भएर आफ्ना धारणा राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सबैजनालाई नमस्कार छ। तल बस्नेतज्यू, उपस्थित पत्रकार साथीहरू र यहाँ उपस्थित सज्जनवृन्दहरू, महिला त फेरि महेशजी पनि आउनु भएको छ। अब कुरा के के हो गर्नुहुने हो, महेशजीले अलिकति खरो मान्छे। पहिला के थियो भने अलिकति म महेशजीकैबाट कुरा सुरु गर्छु, नराम्रो पनि लाग्न सक्छ राम्रो पनि लाग्न सक्छ। त्यो वाइसिएल आएको बेला एउटा मेरो घटनाबाट म सुनाउँछु है तपाईँहरूलाई। माओवादीहरू भर्खर भर्खर आएका थिए, यसो जङ्गलबाट निस्केर सहर पसिसकेका थिए। आन्दोलन यता हामीले गरेका थियौँ, उग्र रूपमा आन्दोलन गरेर आफै पनि जेल परिएको थियो र त्यसको परिणाम निस्किएको थियो। माओवादीहरू आए। अनि एक दिन एउटा हाम्रो गाउँतिरको एउटा भाइ पनि वाइसिएलमा बस्या रहेछ। वाइसिएलमा रहेछ र यो चाबेलतिरको त्यसलाई इन्चार्ज बनाएको रहेछ क्या, इन्चार्ज बनाएको रहेछ। त्यो भाइले अर्को एकजना पत्रकार हुन्थ्यो, उसलाई र मलाई एकचोटि मेरो अफिसमा आउनुहोस् न दाजु भनेर भने। अनि वाइसिएलको अफिसमा त के जानु, अब त्यो बेला वाइसिएल भनेपछि कस्तो खालको तिनीहरूको छवि बनेको थियो यो तपाईँहरूलाई थाहा छँदै थियो। अनि वाइसिएलको अफिसमा त नजाने भन्दाखेरि अर्को मभन्दा अलिकति सिनियर पत्रकार थियो त्यो बेला, है जाउँ न आफ्नै गाउँको भाइको रहेछ के रहेछ भनेर गयो। ए बस्न जहाँ भए पनि बस्ने त हो नि भन्नु, उसले नर्मलीकरण गर्न खोज्यो तर साइकोलोजिकल्ली त्यो नर्मलीकरण गर्ने विषय थिएन। युथ फोर्स यता हाम्रो युथ फोर्स होइन त, युथ फोर्स आयो। त्यो आउँदाखेरि त्यो बेला मलाई एकदम जायज जस्तो लाग्यो क्या, किनभने आइरन कट आइरन भने जस्तो जो गुन्डागर्दी गरेर पिस्तोल देखाएर थर्काउनु खोज्छ त्यसले त त्यही शक्तिकै भाषा बुझ्ने भयो। त्यसलाई त्यो बेला त्यही ठिक छ जस्तो लागेको थियो। त्यो बेला महेशजी मलाई ठिक लागेको थियो, हेर्नुहोस् एकदमै हो यो चाहिँ ठिक कामै गरे हो है महेशजीले। त्यो बेला युथ फोर्सले गरेको पनि ठिक गरेको थियो, किनभने तिनीहरू अलिकति समानान्तर रूपमा तिनीहरूलाई तल आउन तिनीहरूको उग्रता अलिकति कम भएको थियो। अनि त्यस पछाडि हाम्रो महेशजीको त छवि के बन्दै गयो भने उहाँ पनि डनै हो गुन्डै हो भने जस्तो छवि बन्यो नि त उहाँको पनि। हामी सबैले यस्तै छवि देखिराख्यौँ। अनि पछि उहाँ सांसद पनि हुनुभयो, तार्किकता उहाँको राम्रो लाग्यो मलाई। सांसद भएपछि उहाँले दुई चारवटा कुरा बोलेको सुने पनि, यति राम्रो तर्क गरिरहने मान्छेलाई किन चाहिँ यिनीहरूले अलिकति खालि डनै डन जस्तो व्यवहार गरिरहेका छन् सबैले, यसरी नै भन्छन् भन्दा अब वाइसिएलवालाले त त्यो भन्ने नै भए। तर त्यस पछाडि पनि के भयो भने अब अहिले पनि त्यो धङधङ्गे अलिकति उहाँमा तार्किकता पनि छ। यो अहिलेका कुनै पनि कोही सांसदभन्दा उहाँमा त्यो क्षमता कम छ म भन्दिनँ, बडो राम्रो छ, धेरै छ। तर के भइदियो भने अहिले बालेनसम्म आइपुग्दा पनि त्यही युथ फोर्सको त्यो बेला वाइसिएलको धङधङ्गै यहाँ पनि देखियो क्या। यो चाहिँ देखिनु हुँदैन थियो कि जस्तो मलाई चाहिँ लागेको, मेरो सुझाव हो। किनभने बालेनले ल बढायो अरे, बाटोको फुटपाथ बढायो अरे, त्यहाँ किन सिगौरी खेल्न जानुपर्ने युथ फोर्स र एमाले? मलाई आवश्यक लागेको छैन त्यो ठिक हो जस्तो लाग्दैन मलाई। बालेनले गरेको चिज त्यहाँको जनतालाई मन पर्दैन भने बालेनलाई जनताले नै गोद्ने हो, हामीले गोद्न जाने होइन, अर्को पार्टीले मिल्दैन जस्तो लाग्छ मलाई। र अन्त पनि जहाँसुकै युथ फोर्सले अहिले चाहिँ के छ भने तार्किक मान्छेहरू राजनीतिमा आइराखेका छन्। जस्तो नयाँ पार्टीका मान्छेहरू के उनीहरू तर्क क्षमताले आएका छन्, बलको आधारमा आएका छैनन्, उनीहरू शक्ति देखाएर आएका छैनन्, बलको आधारमा आइरहेको हुनाले उनीहरूलाई अब तपाईँहरूको सङ्गठनमा तार्किक क्षमता भएको मान्छेहरू, तर्कशील मान्छेहरू, त्यस्ता युवाहरूलाई तपाईँले राख्नु पर्यो। उनीहरूसँग वैचारिक बहस गर्न सक्ने मान्छेहरू तपाईँले त्यो संस्थामा र एमालेमा ल्याउनु भयो भने मात्र मिसन 84 तपाईँहरूको सफल हुने, नत्र त फेरि 84 आउँदा पनि ए डनहरू गुन्डाहरू हुने युथ फोर्सको भन्ने। अब युथ फोर्सको मान्छे भन्नु चाहिँ विचारशील मान्छे रहेछ भन्ने तपाईँहरूले पार्नुपर्छ होला जस्तो मलाई लाग्छ। अब रिस पनि उठ्न सक्छ फेरि, के भन्नु यसले भनेर जस्तो लाग्छ। तर अलिकति कुनै पनि कुरालाई क्रिटिकल्ली, आग्रिय दृष्टिकोणले मात्र होइन, अलिकति क्रिटिकल्ली सोच राखेर राजनीति गर्ने मान्छेले पनि अगाडि मुडे बलले काम गर्नेवाला छैन अहिले। किनभने कोहीसँग पनि बन्दुक लिएर राजनीति गर्ने सम्भावना अहिले मरेर गइसक्यो। त्यो भएको कारणले मुड्कीमा पनि त्यो सम्भावना देखिँदैन। भनेपछि विचारले तपाईँले अरूलाई पछार्न सक्नुभयो भने अहिले चाहिँ त्यो राम्रो देखिन्छ। अब विषयवस्तुतिर आउँछु। यो चाहिँ महेशजी भएकोले मात्रै भनेको है, अरू भएको भए चाहिँ भन्नु मिल्दैन थियो। अब अहिले के छ भने नेपालमा राजनीतिमा हामी हेरौँ कस्तो मान्छेहरू राजनीतिमा आइराखेको छ। अहिले राजनीतिको गन्जागोल देखिएको छ। ठुला दुईटा पार्टीहरूले सरकार बनाइदिए, साना पार्टी डिप्रेसनमा गइसक्यो, सरकार नभएको। अब यो मान्छे अलिकति बन्दुक बोक्छ, बन्दुक सन्दुक छ, राजनीतिक महत्त्वाकांक्षा बोकेको छ, दुई चारवटा ठुटे बन्दुकहरू भेला पार्छ, दुई चारजनालाई धम्क्याइसकेपछि एउटा लहर देशमा आउँछ र यो शक्ति देखाएर राजनीतिमा म छिटै शक्तिमा जान सक्छु भनेर एक खालको त्यो किसिमको वातावरण। एउटा मन्त्रीज्यूलाई मोदीले भेट दिएन, मोदीले भेट दिएन भनेर यहाँ एकदम के नभएको उग्र भएको जस्तो कुरा गरिराखेको छ। मलाई हाँसो लागेर आउँछ यो देशका मान्छेहरूलाई। अब के चाहिँ बुझ्दैनन् भने के छ त्यहाँको समस्या चाहिँ फेरि बुझ्दैनन्। समस्या केपी ओलीको हो, केपी ओलीले मोदीले केपी ओलीलाई भेट नगर्नु केपी ओलीको समस्या हो कि मोदीको समस्याको कारणले हो? मोदीले कसलाई विदेश सचिव बनाएको छ तपाईँ एकचोटि हेर्नुहोस्। एउटा कर्मचारीलाई विदेश सचिव बनाएको छ। त्यो कर्मचारी आएपछि के भएको रहेछ, त्यसले सबै सम्बन्ध बिगारेको छ कि छैन वरिपरिका कन्ट्रीहरूमा? मालदिप्ससँग बिग्रियो, श्रीलङ्कासँग बिग्रियो, यता बङ्गलादेशसँग बिग्रियो, पाकिस्तानसँग त अलरेडी बिग्रिएको छ, नेपालसँग बिग्रिराखेको छ, चीनसँग राम्रो सम्बन्ध छैन, अहिले अमेरिकासँग सम्बन्ध बिग्रिराखेको छ, युरोपसँग उता क्यानाडासँग सम्बन्ध बिग्रिराखेको छ। त्यो कर्मचारी गलत मान्छेलाई विदेश सचिव राखेको कारणले यो भइराखेको छ। यो त यिनीहरू बुझ्दैनन्, यहाँका खालि विरोधको लागि विरोध गरिराखेको छ। किनभने त्यो मान्छे गलत मान्छे विदेश सचिव छ इन्डियामा। त्यो मान्छे भइन्जेल इन्डियाको सम्बन्ध राम्रो हुँदैन, किनभने उसको सोच कर्मचारीको छ, पोलिटिकल्ली ऊ सोच्न सक्दैन। र अहिले तपाईँ हेर्नुहुन्छ केपी ओलीको, अस्ति मलाई एउटाले सोध्दै थियो केपी ओलीको त भेटै नहुने हो भने, भेट हुन्छ भने मोदीसँग चाहिँ हुँदैन, अर्को प्रधानमन्त्रीसँग हुन्छ भने मैले कसरी भने, अब हेर्नुहोस् अहिले ट्रम्प आइसकेपछि, ट्रम्प सत्तामा आइसकेपछि अब एलन मस्क भन्ने एउटा एलियन अहिले चम्केको छ। अब यो एलियनको टार्गेट के छ भने यो मान्छेले अब स्टारलिङ्क भन्ने एउटा बनाएको छ। यो मान्छेको अब इन्डियामा बिजनेस गर्नु छ। इन्डियामा बिजनेस गर्नको लागि त्यो स्टारलिङ्क, त्यो तारविहीन सेटेलाइट जुन वाइफाई हामी जोडिनु परिराखेको छ, यो चाहिँ अब सिधै लिने तरिकाले उसले गर्दैछ। त्यो आइसकेपछि त्यो जियो भन्ने अहिले अम्बानीको छ नि, त्यो त जिरोमा जानेवाला छ, त्यसको अस्तित्व सकिन्छ। अब अम्बानीको जियो कसले जोगाउनु पर्यो? मोदीले जोगाउनु पर्यो। अब मोदीले अम्बानीको जियो जोगाउन थाल्दाखेरि मोदी उठ्नेवाला छ। र म भनिदिन्छु अहिले नि, केपी ओली नेपालका प्रधानमन्त्रीको भेट राहुल गान्धी प्रधानमन्त्री भएपछि हुन्छ।
यो सम्भावनाप्रति पनि विचार गरौँ। त्यसकारण ए भेट गरेन भनेर यहाँ रोइ कराई गरेर के के न गर्नुपर्ने जरुरी छैन। हामीले हाम्रा कामहरू कुनै पनि काम गलत गरेका छैनौँ। केपी ओलीको छारो उडाउन त सकिन्छ एकछिन बसेर हा गरेर हाँस्न पनि सकिन्छ, तर एकचोटि विचार गर्नुहोस् क्या, नेपालको कुन चाहिँ प्रधानमन्त्री भीमसेन थापा र महेन्द्रदेखि बाहेक नेपालको कुन चाहिँ प्रधानमन्त्रीसँग ल्याकत छ इन्डियासँग आँखा जुधाएर बोल्ने? तपाईँ कुन चाहिँ नेपालका यी कम्फर्टेबल सरकार बनाउनेहरू यिनीहरूले कालापानी, लिम्पियाधुरा र लिपुलेकको बात गर्न सक्थे? यिनीहरूले चाइनासँग पारवान सन्धि गर्न सक्छन्? यिनीहरूले बिआरआई गर्न सक्थे? यो कुनै माइकालालले सक्दैन थियो। यो केपी ओलीले भएकोले मात्रै हुन सकेको, यो सम्भावना त्यहाँ भएकोले मात्र देखिएको। त्यसकारण हामीले विरोध गरिरहँदाखेरि अनि सम्बन्ध बिगारो, ब्यालेन्समा राखेन भन्छन्। हेर्नुहोस् है, चीन र उसको ब्यालेन्समा राखेन अरे। तपाईँले आफ्नो देशको लागि काम गर्दा ब्यालेन्समा बसेको, ब्यालेन्समा राखे कि राखेनन् भन्ने पनि एउटा उदाहरण। मलाई भन त, यो केपी ओलीको कुरा गर्छ, केपी ओलीको नुन खाएछ कि क्या हो भन्छन्, तर सत्य कुरा चाहिँ बताउनै पर्छ, चाहे जोसुकैले गरेको होस्। मेरो शत्रुले गरेको छ भने पनि म सत्य कुरा बताउँछु। हामीले एउटा सेटेलाइट छोडेका थियौँ नि केपी ओली प्रधानमन्त्री हुँदाखेरि, तपाईँहरूलाई थाहा छ नि पत्रकार साथीहरूलाई। अब ब्यालेन्सको कुरा म तपाईँहरूलाई गर्दैछु। त्यो बेला के भएको थियो, चाइनाले म राखिदिन्छु भनेको थियो, सित्तैमा राखिदिन्छु भनेको थियो। यता इन्डियाले पनि होइन म राखिदिइहाल्छु नि, किन चाइनालाई दिनु पर्यो, सित्तैमा राखिदिन्छु भनेको थियो इन्डियाले पनि। सित्तैमा तपाईँलाई जब कसैले केही दिन्छ भने त्यहाँ त केही हुन्छ, पक्का पनि हुन्छ। तर केपी ओलीज्यूले अमेरिकन कम्पनीबाट पैसा तिरेर राख्नुभयो, यी दुईटाको कुराहरू नमानेर। त्यो बेला श्रीलङ्काले पनि पैसा तिरेरै राख्यो, किनभने यी दुईटाले दिएको भए यी दुईटाको ब्यालेन्स हुँदैछ, तैँले किन दिस् यता किन दिस् भन्ने हुन्थ्यो। एक हाम्रो सम्बन्ध त्यसले बिगार्न सक्थ्यो, त्यो कुरामा त बचेको देखियो त होइन। त्यसकारण अहिले तपाईँहरू विचार गर्नुहोस्, कम्फर्टेबल सरकारवाला भन्ने गर्छु मैले प्रचण्डज्यूलाई। प्रचण्डज्यू अहिले यसो हेर्दाखेरि राष्ट्रियताको कुरा आउँदाखेरि म केपी ओलीको केही कुराहरूमा किन समर्थन गर्छु त भन्दाखेरि अहिले सङ्गठित रूपमा राजा हुइन्जेल वीरेन्द्र कालमा अथवा राजा कालमा एउटा सङ्गठित शक्ति, राष्ट्रवादी सङ्गठित शक्ति, व्यक्तिगत रूपमा हामी सबै राष्ट्रवादी हौँला, तर एउटा सङ्गठित शक्ति राष्ट्रवादी शक्ति भएन भने यो देशको राष्ट्रियता कुनै पनि बेला बर्बाद हुन सक्छ, किनभने कम्फर्टेबलवालाहरू सँगसँगै छन्, सत्ताको लागि लडिरहेका छन्। त्यो भएको कारणले गर्दाखेरि तपाईँ एकचोटि विचार गर्नुहोस्, यो अहिलेको सङ्गठित शक्ति को हो? अस्ति राजाको पालामा सबै राष्ट्रवादीहरू राजासँग केन्द्रित हुन्थ्यो। अहिलेको सङ्गठित शक्ति भनेको केपी ओली नै हो। केपी ओलीले नेतृत्व गरेको एमाले चाहिँ राष्ट्रवादी सङ्गठित शक्ति भने है मैले, फेरि व्यक्तिगत रूपमा हामी सबै छौँ, त्यो शक्ति छ। त्यो शक्ति भएको कारणले इन्डियाले अहिले चाहेर पनि नेपालमाथि गलत नजर राख्न सक्दैन। यहाँ केपी ओली छ भन्ने छ, केपी ओलीसँग इन्डिया डराउँछ क्या साथी हो? यति कुरा चाहिँ बुझौँ। इन्डियालाई पनि विचार गरेर त्यहाँ केपी ओली फेरि प्रधानमन्त्री भयो त्रसित गराउने खालको एउटा प्रधानमन्त्री यो देशमा चाहिँदैन। हामी भन्छौँ त विश्वले हेपो नेपालीलाई, तिमीले अडान राख्न नसकेपछि त हेप्छ त, जसले पनि हेप्छ नि, लुते ल्याङ्ग्रे भएपछि त जसले पनि हेप्छ। आफ्नो अडान ठिक ढङ्गले राखिसकेपछि ढिलो चाँडो सबैले सम्मान दिन्छ, तर अडानमा बस्नु पर्यो, त्यो कुरा छ। त्यसकारण मैले केपी ओलीलाई चाहिँ राष्ट्रवादी शक्तिको नेतृत्वकर्ता भनेको छु, यति चाहिँ मैले मानेको छु। अरूले पनि मान्नुपर्छ, इतिहासले यो भन्छ। भोलि इतिहासमा राष्ट्रवादी को हो त भन्दाखेरि महेन्द्रको नाम आउला, भीमसेन थापाको नाम आउला, केपी ओलीको नाम छुट्दैन, यो पनि पक्का कुरा। र भोलि इन्डियाले केही गरिहाल्यो मानौँ, हामीलाई फेरि नाकाबन्दीको स्थिति सिर्जना गर्यो भने त्यो बेला त्यो पारवन सन्धि त अहिलेको केही महत्त्व बुझेको छैन यहाँ चिनसँग, त्यो त त्यो बेला देखिन्छ होला नि त महत्त्व त। पहिला के भन्थ्यो यहाँ भूकम्प आउँदाखेरि, एउटा मात्रै एयरपोर्ट, दुईटा एयरपोर्ट बनाउन नसक्ने भने यिनीहरूले, यी सबै कराएका थिए, देशभरिका जनता पनि कराएका थिए। अनि पछि उता एउटा एयरपोर्ट पोखरामा बनाएपछि दुईटा किन बनाएको यति अरब खर्च गरेर भन्छन्। हेर्नुहोस् है, हामीलाई सीमित सानो र एकदमै सङ्कुचित बनाएर राख्ने विश्वको जुन चलखेल छ त्यो चलखेलभन्दा माथि उठेर सोच्न सक्ने लिडरसिपको नेतृत्व छ। म त के भन्छु भने एमाले केपीहरूलाई बेच्नै सकेन। यिनीहरूलाई यी एमालेका भुइँखुट्टा नेताहरू केपी ओली भनेको महान राष्ट्रवादी हो भनेर आफ्नो नेतालाई भन्न सक्दैन। तपाईँलाई एउटा घर लडाउनु पर्ने छ भने कसलाई हान्ने हो? किन सबैले केपी ओलीलाई हान्छ? हान्नुको कारण के हो? अहिले सबै विदेशी दलाल पनि केपी ओलीलाई हान्छन्, यहाँका उग्र पनि केपी ओलीलाई नै हान्छन्, अनि यहाँ जातीय राज्य खोज्नेहरू पनि केपी ओलीलाई हानिरहेका छन्। यी सबैलाई सङ्गठित गर्ने शक्ति त एउटा छ नि त, त्यो त विदेशी शक्ति हो। त्यो विदेशी शक्तिले हानिरहेको हुन्छ र त्यो विदेशी शक्तिले घरको खम्बा लडाउन हान्न खोज्दैछ। पहिला पिलर, मेन पिलरलाई हानिसकेपछि त त्यो ढल्छ त्यो घर त। त्यस कारण नेपाललाई ढाल्नु छ भने अहिलेको स्थितिमा त्यो मेन पिलर खोजिरहेको छन् र यसले केन्द्रीकृत गरिराखेको छ देशको राष्ट्रवादलाई भनेर पनि केपी ओलीलाई धेरै खेदिएको छ। विकास गर्न सक्नु नसक्नु कुरामा म अहिले जान्ने, यो सरकारले अब के के गर्न सक्छ हेर्न बाँकी छ। अहिलेसम्म मलाई आशा लाग्दो कुरा केही पनि लागेको चाहिँ छैन, म केही पनि आशावान बनेको छैन। तर के हो भने आशा जगाउने काम चाहिँ गर्नुपर्छ। तपाईँहरू सबैले मिलेर, हामी सबैले देशका जनता सबै हामी एकजुट भएर देशमा यो निराशालाई लामो समयसम्म हामीले यहाँ रहन दिइरह्यौँ भने यो निराशामा, यो फ्रस्ट्रेसनमा कम्फर्टेबल वालाहरू खेल्छन्। अब कम्फर्टेबल वालाहरूलाई अब मानिलिउँ न, केपी ओलीसँग मोदीको भेट भयो अरे मानौँ, वार्ता के हुन्छ होला? अनि प्रचण्डसँग मोदीको भेट भयो अरे, वार्ता के हुन्छ होला? मोदीले प्रचण्डलाई भेट्ने हो भने अस्ति मैले सुनेको पनि छु, सुन्नु कति सत्य हो थाहा छैन, एक्लै एक्लै भेट गरेका थिए। जसरी क्यानाडाको ट्रुडोलाई अमेरिकाको ट्रम्प, राष्ट्रपति ट्रम्पले अब तेरो देश यता मिलाउँ त गभर्नर बन्नु भने जस्तो त्यस्तै भनेको थियो अरे मोदीलाई भन्ने कुरा आयो। मोदीले प्रचण्डलाई अब तपाईँ के गर्नु, यी मुख्यमन्त्री बन्नुपर्छ, नेपाललाई हामी मर्ज गरौँ इन्डिया र नेपाल भन्ने सम्मको कुरा हुनु भयो भन्ने कुरा आउँछ। अब त्यहाँ केपी ओली भएपछि त फेरि मर्ज हुँदैन, यो गाह्रो भयो। अनि कम्फर्टेबल अहिले फेरि अब कम्फर्टेबल सरकार बनाउन खोजिरहेका छन् बिचरा यिनले। अनि यी भुरे टाकुरेहरू, यी फ्रस्ट्रेसन डिप्रेसनमा गएका साना दलहरू भेला पारेका छन्। भेला पारेर अनि त्यो आफ्नो फ्रस्ट्रेसन, म नेतै हुँ है अझै पनि देशको भन्ने भ्रम सिर्जना गरिरहेका छन्। केपी ओलीको मात्रै विरोध होइन, यो राष्ट्रियतामाथिको पनि आक्रमण हो। त्यसकारण मैले चाहिँ के भन्छु भने प्रचण्ड भनेको मरिसक्यो, उनको विचार केही पनि छैन, विचार सिचार सबै मरिसक्यो। अब अहिले प्रचण्डको भूत मात्रै घुमिरहेको देख्छु म। प्रचण्ड भनेको जिउँदो मान्छे होइन, प्रचण्ड भनेको विचार सकिएको प्रेत हो भन्ने गरेको छु मैले। विचार सकिएपछि प्रेत पनि त हानि नोक्सानी गर्नु पर्यो, केही गर्नु पर्यो भने त गर्छ भन्दै म आज मेरा कुराहरू यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।